रोक्नुहोस्, एक पलका लागि रोकिनुहोस्। अहिले म तपाईलाई जे बताउन गइरहेको छु त्यो कुनै धर्मग्रन्थको कुनै साधारण कथा वा उपदेश मात्र होइन। यो गरुड पुराणको त्यो तितो र खौफनाक सत्य हो जुन हजारौं वर्षदेखि हामीबाट लुकाइएको थियो। के तपाईलाई थाहा छ कि जब कुनै घरमा एउटी छोरीले जन्म लिन्छिन् तब त्यो कुनै आम शारीरिक वा जैविक घटना मात्र हुँदैन? त्यो त उस परमपिता परमात्माको एउटा अत्यन्तै कठोर र रहस्यमय छनौट हुन्छ। तर भगवानले कुन बुबालाई, कुन आमालाई र कुन घरलाई एउटा छोरीका लागि रोज्नुहुन्छ? अनि सबैभन्दा डराउनु पर्ने प्रश्न, के तपाईको घर, के तपाईको कर्म त्यो छनौटको लायक थियो? आज हामी गरुड पुराणका ती पानाहरू खोल्नेछौँ जसले तपाईलाई बताउनेछन् कि आखिर छोरीहरू कुन घरमा आउँछन् र किन एउटी छोरी जन्मने बित्तिकै त्यो घरको रोकिएको भाग्य अचानक खुल्छ। यो भिडियो धेरै ध्यान दिएर हेर्नुहोला, किनकि अन्त्यमा गरुड पुराणको जुन सत्य तपाईको सामुन्ने आउनेछ त्यसले तपाईको जीवन र तपाईको परिवारलाई हेर्ने पूरा नजरिया सधैँका लागि बदलिदिनेछ। हामी सबै यही मान्छौँ कि कुनै पनि घरमा बच्चा पैदा हुनु प्रकृतिको नियम हो, तर गरुड पुराण र हाम्रा प्राचीन कर्म सिद्धान्तहरू यस विज्ञानभन्दा धेरै अगाडिको कुरा गर्छन्। गरुड पुराणले चिच्याई चिच्याई भन्छ कि यो संसारमा कुनै पनि घरमा, कुनै पनि आँगनमा छोरीको जन्म हुनु कुनै संयोग वा इत्तेफाक होइन। जब कुनै घरमा एउटी छोरीले आफ्नो पहिलो सास फेर्छिन् तब त्यो केवल एउटी नानीको जन्म मात्र हुँदैन, त्यो त उस ब्रह्माण्डको एउटा धेरै ठूलो फैसला हुन्छ। भगवानले हरेक मानिसलाई छोरी दिनुहुन्न। आज म उज्यालो यात्राको यस मञ्चबाट गरुड पुराणको त्यो सबैभन्दा सुन्दर तर सबैभन्दा बढी रुवाउने पाना खोल्न गइरहेको छु। गरुड पुराणमा यमराज र पक्षीराज गरुडका बीच आत्माहरूको सफरलाई लिएर एउटा अत्यन्तै गहिरो र रहस्यमय संवाद छ। त्यसमा स्पष्ट बताइएको छ कि मृत्यु पश्चात जब कुनै आत्मा यमराजको दरबारमा उभिन्छ तब उसको अर्को जन्म त्यसै तय हुँदैन। आत्मालाई त्यहाँ पठाइँदैन जहाँ ठाउँ खाली छ। आत्मालाई त्यहाँ पठाइन्छ जहाँ उसको उद्देश्य छ, जहाँ उसको कर्महरूको ऋण छ। अनि जब कुरा एउटा स्त्री योनि, एउटी छोरीको रूपमा जन्म लिने आउँछ तब यमलोकका नियमहरू धेरै परिवर्तन हुन्छन्। हामी सानैदेखि सुन्दै आएका छौँ कि छोरीहरू नसिबवालाले मात्र पाउँछन्, तर के तपाईले कहिल्यै सोच्नु भएको छ कि त्यो नसिब आखिर के हो? त्यो नसिब कुनै आकाशबाट खसेको चिज होइन। त्यो नसिब तपाईको, अर्थात् त्यो बुबाको अघिल्लो जन्मको कर्म हो। गरुड पुराणको सबैभन्दा तितो र नाङ्गो सत्य सुन्नुहोस्। शास्त्रहरूमा वर्णन आउँछ कि जब मानिसको अघिल्लो जन्मका पाप वा ऋण धेरै भारी हुन्छन्, जब उसले अघिल्लो जन्ममा कसैको धेरै पैसा खाएको हुन्छ वा कसैलाई धेरै तकलिफ दिएको हुन्छ, तब प्रकृतिले त्यो ऋण असुल गर्नका लागि उसको घरमा छोरालाई जन्म दिन्छ। हो, तपाईले एकदम सही सुन्नुभयो। धेरैजसो घरमा छोराहरू केवल त्यो बुबाको पुरानो ऋण असुल गर्न, उसको सम्पत्ति बाँडफाँड गर्न र उसका पुण्यहरू भोग्नका लागि आउँछन्। यी ती आत्माहरू हुन् जसले तपाईसँग केही लिनु छ। तर यसको बिल्कुल विपरीत, जब कुनै मानिसको अघिल्लो जन्मका पुण्यहरू आफ्नो चरममा हुन्छन्, जब उसले अघिल्लो जन्ममा बिना कुनै स्वार्थ मानिसहरूको मद्दत गरेको हुन्छ, भोकाहरूलाई खाना खुवाएको हुन्छ, कुनै रोइरहेको मानिसको आँसु पुछिदिएको हुन्छ, तब भगवान, तब त्यो प्रकृतिले त्यो मानिसलाई फल दिनका लागि उसको घरमा एउटी छोरीलाई जन्म दिन्छ। छोरी त्यो आत्मा हो जसले तपाईसँग केही लिनु हुँदैन, बरु उनी तपाईलाई आफ्नो सबै कुरा दिन आउँछिन्। यही कारण हो कि तपाईले अक्सर देख्नु भएको होला कि जब कुनै घरमा छोरीको जन्म हुन्छ तब त्यो घरको ऊर्जा, त्यो घरको आभामण्डल अचानक बदलिन्छ। जुन बुबा हिजोसम्म धेरै कठोर हुनुहुन्थ्यो, धेरै रिसाहा हुनुहुन्थ्यो, जो साना साना कुरामा झर्किनुहुन्थ्यो, उहाँ आफ्नी त्यो सानी नानीलाई काखमा लिने बित्तिकै बिल्कुल मैन जस्तै पग्लिनुहुन्छ। उहाँभित्रबाट एउटा यस्तो करुणा, एउटा यस्तो प्रेम फुट्छ जसको बारेमा उहाँलाई आफैलाई पनि थाहा थिएन। यो कुनै चमत्कार होइन, यो त्यो पवित्र आत्माको कमाल हो। गरुड पुराण भन्छ कि छोरीहरूले आफूसँग ब्रह्माण्डको सबैभन्दा शुद्ध र सबैभन्दा कोमल ऊर्जा लिएर आउँछन्। जब उनीहरू त्यो घरमा सास फेर्छन् तब उनीहरूको आभामण्डलबाट एउटा यस्तो कम्पन निस्कन्छ जसले त्यो घरको सबै नकारात्मकता, सबै क्लेश र सबै दरिद्रताका जालाहरूलाई काटिदिन्छ। हामी सदियौंदेखि एउटा उखान सुन्दै आएका छौं कि छोरी त घरकी लक्ष्मी हुन्, तर हामी मानिसहरूको बुद्धि यति सानो छ कि हामीले लक्ष्मीको अर्थ केवल पैसा वा धन मात्र बुझ्यौं। हामीले लक्ष्मीलाई केवल सुन र चाँदीका सिक्कामा तौल्यौं। गरुड पुराण र देवी भागवत महापुराणमा धेरै नै स्पष्ट शब्दहरूमा बताइएको छ कि लक्ष्मी केवल पैसाकी देवी होइनन्, लक्ष्मी शान्तिकी देवी हुन्। लक्ष्मी शान्तिकी देवी हुन्।
लक्ष्मी चेतना र करुणाकी देवी हुन् र यी लक्ष्मी, यो सकारात्मक ऊर्जा त्यो घरमा कहिल्यै टिक्दैन जहाँ मानिसहरूको आपसमा अपमान हुन्छ, जहाँ कुरा कुरामा गाली गलौज गरिन्छ, जहाँ महिलाहरूलाई गोडाको जुत्ता सम्झिन्छ र जहाँ केवल स्वार्थको बोलबाला हुन्छ।
त्यसैले जब हामी भन्छौँ कि छोरी लक्ष्मी हुन्, तब यसको वास्तविक अर्थ यो हो कि भगवानले त्यो छोरीलाई एउटा परिवर्तनको दूत बनाएर तपाईको घर पठाउनु भएको छ। उनी खाली हात आउँदिनन्। उनी आफूसँग आफ्ना ती सञ्चित पुण्यहरू लिएर आउँछिन् जुन उनले आफ्ना अघिल्ला कैयौं यात्राहरूमा कमाएकी थिइन्। जब उनी साना पाइलाहरूले तपाईको घरमा हिँड्न सुरु गर्छिन्, तब उनी वास्तवमा तपाईको घरका वास्तु दोषहरूलाई, तपाईको घरको त्यो भारी ऊर्जालाई आफ्नो गोडामुनि सिध्याइरहेकी हुन्छिन्। यही कारण हो कि तपाईले आफ्नो वरिपरि समाजमा यस्ता धेरै परिवारहरू देख्नुभएको होला जो छोरीको जन्मभन्दा अघि ऋणमा डुबेका थिए, जसको घरमा सधैँ कंगाली छाएको थियो। तर जस्तै त्यो आँगनमा छोरीको हाँसो गुन्जियो, अचानक त्यो बुबाको व्यापार चल्न थाल्यो, उसको रोकिएको प्रगति हुन थाल्यो, घरमा अचानक सुख र शान्तिले डेरा हाल्यो। मानिसहरू यसलाई केवल एउटा संयोग मान्छन्। मानिसहरू भन्छन् कि ए, बच्चाको गोडा शुभ छ। तर हकीकतमा शास्त्रले यसलाई पुण्यको हस्तान्तरण मान्छ। त्यो छोरीको पवित्र आत्माले आफ्नो बुबाको कष्टलाई देखेर आफ्नो पुण्यको एउटा हिस्सा आफ्नो बुबाको आभामण्डलमा हालिदिन्छिन्। उनी आफ्नो भाग्यले, आफ्नो नसिबले त्यो पूरा परिवारलाई पाल्न थाल्छिन्। तर अब यहाँ एउटा धेरै गहिरो र धेरै डराउनु पर्ने प्रश्न पैदा हुन्छ। यदि छोरीहरू साँच्चै नै यति पवित्र हुन्छन्, यदि उनीहरू पुण्यको फल हुन् भने आजको समाजमा धेरै घरहरूमा छोरीको जन्ममा किन शोक मनाइन्छ? किन आज पनि केही परिवारहरूमा जब चिकित्सकले भन्छन् कि छोरी जन्मिन्, तब बुबाको अनुहार खुम्चिन्छ, बजैले मुख फर्काउँछिन्? किन छोरीहरूलाई जन्मभन्दा पहिले नै गर्भमा मारिन्छ वा जन्मिएपछि उनीहरूलाई जिन्दगीभर यो महसुस गराइन्छ कि उनीहरू एउटा बोझ हुन्, अर्काको धन हुन्? यो प्रश्न धेरै महत्त्वपूर्ण छ र यसको जवाफ तपाईले गरुड पुराणको त्यो कर्म सिद्धान्तमा पाउनुहुनेछ जुन सुनेर तपाईको आत्मा काँप्नेछ। शास्त्रहरूमा वर्णन आउँछ कि यमलोकबाट जुन आत्मा धरतीमा आउनका लागि निस्कन्छ, त्यो आमाको गर्भमा आउनुभन्दा पहिले नै त्यो परिवारको, ती आमा बुबाको विचारको ऊर्जालाई महसुस गर्छ। यदि त्यो परिवारको मनमा डर छ, यदि उनीहरूभित्र छोरीलाई लिएर लोभ छ कि दाइजो दिनुपर्छ, यदि उनीहरूको मनमा स्त्रीप्रति कुनै सम्मान छैन भने कुनै पनि उच्च कोटिको आत्मा, कुनै पनि शुद्ध र पवित्र आत्मा त्यो गर्भमा प्रवेश गर्दैन। त्यो आत्मा त्यो फोहोर आँगनबाट फिर्ता जान्छ। अनि फेरि त्यो घरमा को जन्मिन्छ त? त्यो घरमा जन्म लिन्छ एउटा यस्तो आत्मा जो अघिल्लो जन्ममा त्यही परिवारको कुनै धेरै ठूलो शत्रु रहेको थियो। गरुड पुराण भन्छ कि जब तपाईँ एउटी छोरीलाई, एउटी महिलालाई बोझ ठान्नुहुन्छ, तब तपाईँ वास्तवमा आफ्नै विनाश बोलाइरहनु भएको हुन्छ। तर कहिलेकाहीँ यो नियमको एउटा अपवाद पनि हुन्छ, एउटा यस्तो सत्य जसले तपाईँको आँखामा आँसु ल्याइदिनेछ। कहिलेकाहीँ धेरै पुरानो सोच भएका, धेरै कठोर र लोभी परिवारहरूमा पनि एउटी धेरै शुद्ध र पवित्र छोरीले जन्म लिन्छिन्। उनी त्यो घरमा आउँछिन् जहाँ उनले माया पाउँदिनन्, जहाँ उनले छोराहरू सरह हक पाउँदिनन्। किन यस्तो हुन्छ? गरुड पुराणका अनुसार यस्ता छोरीहरू साधारण आत्माहरू होइनन्, यी परिवर्तनकारी आत्माहरू हुन्, यी सबैभन्दा शक्तिशाली आत्माहरू हुन्। उनीहरू त्यो घरमा यसकारण आउँदैनन् कि किनकि त्यो घर राम्रो छ। उनीहरू त्यो घरमा यसकारण आउँछन् ताकि त्यो घरको अन्धकारलाई चिर्न सकुन्। जस्तै एउटा दियोलाई यदि तपाईले अँध्यारो कोठामा राखिदिनुभयो भने त्यो दियोले यो गुनासो गर्दैन कि यहाँ कति अँध्यारो छ। त्यो दियो चुपचाप बलेर त्यो कोठालाई उज्यालो बनाइदिन्छ। ठिक त्यसरी नै यी कोमल छोरीहरूले आफ्नो स्वभावले, आफ्नो मुस्कानले, आफ्नो निस्वार्थ प्रेमले र आफ्नो जिद्दीले त्यो कठोर बुबाको हृदयलाई बदलिदिन्छन्। उनीहरूले ती ढुङ्गा मुटु भएका हजुरबुबा र हजुरआमाको दृष्टिकोणलाई बदलिदिन्छन्। उनीहरू त्यो घरमा पैदा हुन्छन् जसलाई बदल्न असम्भव लाग्थ्यो र उनीहरूले त्यो पूरा परिवारको चेतनालाई, उनीहरूको सोच्ने तरिकालाई जरादेखि उखेलेर एउटा नयाँ रूप दिन्छन्। यी छोरीहरू त्यो परिवारका लागि एउटा परीक्षा पनि हुन् र एउटा वरदान पनि हुन्। अब सुन्नुहोस् त्यो सबैभन्दा गहिरो रहस्य जसको प्रतीक्षा तपाईले यस भिडियोको सुरुवातदेखि गरिरहनु भएको थियो। के त्यो छोरी जो आज तपाईको घरमा छिन्, जो आज तपाईको गला लाग्छिन्, के उनी केवल एउटा संयोग हुन्? गरुड पुराणको गहिराईमा यदि तपाईँ पस्नुभयो भने तपाईलाई थाहा हुनेछ कि मृत्यु पश्चात आत्माको यात्रा धेरै जटिल हुन्छ। हरेक जन्म एउटा ऋण हो, एउटा अधुरो सम्बन्ध हो र यो कुरा धेरै सम्भव छ, पूर्ण रूपमा मुमकिन छ कि आज जुन छोरी तपाईको आँगनमा खेलिरहेकी छिन्, उनी अघिल्लो कुनै जन्ममा तपाईको आमा रहनुभएको थियो। जरा सोच्नुहोस् त, अघिल्लो जन्ममा जब तपाईँ एउटा बच्चा हुनुहुन्थ्यो, तब तपाईको आमाले आफ्नो पेट काटेर तपाईलाई खुवाउनु भएको थियो। उहाँले आफ्ना रातहरूको निन्द्रा खराब गरेर तपाईलाई सुताउनु भएको थियो।
उहाँले बिना कुनै स्वार्थ आफ्नो सबै कुरा तपाईमाथि अर्पण गर्नुभएको थियो। तर जब उहाँ वृद्ध हुनुभयो, सायद तपाईले उहाँको त्यो सेवा गर्न सक्नु भएन, सायद तपाईले उहाँको त्यो ऋण तिर्न सक्नु भएन। त्यसैले प्रकृतिले, त्यो कर्मको गणितले त्यो अधुरो मायालाई, त्यो बिना स्वार्थको सम्बन्धलाई पूरा गर्नका लागि त्यही आत्मालाई यस जन्ममा तपाईको छोरी बनाएर तपाईको घर पठायो, ताकि अब तपाईले एउटा बुबाको रूपमा उनको हरेक त्यो इच्छा पूरा गर्न सक्नुहोस् जुन तपाईले अघिल्लो जन्ममा गर्न सक्नु भएन थियो, ताकि त्यो सम्बन्ध र त्यो ऊर्जाले आफ्नो सन्तुलन पाउन सकोस्। आत्माहरू बदल्दैनन्, केवल शरीरहरू बदल्छन्, केवल नाताहरू बदल्छन्। त्यसैले भनिन्छ कि छोरी केवल तपाईको वर्तमानको सन्तान मात्र होइनन्, उनी तपाईको अतीतको हिसाब हुन् र तपाईको भविष्यको विस्तार हुन्।
अब एउटा यस्तो प्रश्न जसले हरेक त्यो मानिसलाई भित्रैदेखि हल्लाइदिनेछ जसले छोरीहरूलाई छोराहरूभन्दा कम ठान्छन्। यदि छोरीको जन्म कर्मसँग जोडिएको छ, यदि उनी आफ्नो साथमा तपाईको घरमा पुण्यको भण्डार लिएर आउँछिन्, यदि उनी तपाईको घरको दरिद्रता मेटाउन आउँछिन् भने के त्यो छोरीलाई कम ठान्नु, कि उनको पढाइमा खर्च नगर्नु, कि उनलाई जन्मदेखि नै अर्काको सम्झिनु स्वयं आफ्नै भाग्यलाई, आफ्नै किस्मतलाई लात हान्नु होइन र? जब तपाईँ एउटी छोरीलाई अस्वीकार गर्नुहुन्छ, जब तपाईँ उनको आवाजलाई दबाउनुहुन्छ, जब तपाईँ उनलाई उनको दाजुभाइभन्दा कम माया दिनुहुन्छ, तब तपाईँ केवल एउटा सामाजिक खराबी मात्र गरिरहनु भएको छैन, तपाईँ एउटा धेरै ठूलो आध्यात्मिक मूर्खता गरिरहनु भएको छ। तपाईँ त्यो पुण्यलाई, त्यो दैवीय ऊर्जालाई अस्वीकार गरिरहनु भएको छ जुन भगवानले खास तपाईलाई रोजेर तपाईको घरमा पठाउनु भएको थियो। गरुड पुराणले सफासँग भन्छ कि जो मानिस आफ्नी छोरीको आँसुको कारण बन्छ, जसले उनको स्वतन्त्रतालाई खोज्छ, उसका पुण्यहरूको नाश तुरुन्तै सुरु हुन्छ। यस्तो घरबाट लक्ष्मी र शान्ति सधैँका लागि बिदा लिन्छन् र फेरि त्यो घरमा केवल क्लेश, बिरामी र दरिद्रता मात्र बाँकी रहन्छ। गरुड पुराणको कर्म सिद्धान्तले हामीलाई यो पनि बताउँछ कि हरेक आत्मा जो एउटा बच्चाको रूपमा धरतीमा आउँछ, उसले आफूसँग तीनवटा कुराहरू अवश्य लिएर आउँछ। पहिलो, आफ्नो पूर्वजन्मका संस्कार, दोस्रो, आफ्ना अधुरा कर्महरूको हिसाब र तेस्रो, एउटा उद्देश्य। अनि यी तीनै कुराहरू तपाईले त्यो सानी नानीको स्वभावमा, उनको बानीमा र उनको रुचिमा स्पष्ट देख्न सक्नुहुन्छ। जरा आफ्नी छोरीलाई ध्यान दिएर हेर्नुहोस्। त्यो छोरी जो सानैदेखि नभनिकन सबैको मद्दत गर्छिन्, जो आफ्ना खेलौनाहरू अरूलाई दिन्छिन्, जसलाई अरूको दुःख देख्न सकिँदैन, सायद उनी अघिल्लो कुनै जन्मकी कुनै धेरै ठुली सन्त थिइन् जो यो जन्ममा तपाईको घरमा करुणा र प्रेमको सन्देश लिएर आएकी छिन्। त्यो छोरी जो हरेक मुस्किलमा निडर भएर डटिरहन्छिन्, जो छोराहरूभन्दा पनि बढी हिम्मत देखाउँछिन्, सायद उनी अघिल्ला जन्मको कुनै योद्धा हुन् जो तपाईको परिवारलाई साहस र निडरता सिकाउन आएकी छिन्। त्यो छोरी जो हरेक कुरामा प्रश्न सोध्छिन्, जो पुराना र रूढिवादी कुराहरूलाई चुनौती दिन्छिन्, जो चुप लागेर बस्दिनन्, सायद उनी एउटा परिवर्तनको दूत बनेर आएकी छिन्। अनि कहिलेकाहीँ केही घरहरूमा एउटा धेरै पीडादायी घटना घट्छ। कहिलेकाहीँ एउटी छोरी घरमा जन्म लिन्छिन्, पूरा घरमा खुसी भर्छिन्, सबैलाई आफ्नो दिवाना बनाउँछिन् र फेरि धेरै कम उमेरमा कुनै बिरामी वा कुनै दुर्घटनामा यो संसार छोडेर जान्छिन्। आमा बुबा टुट्छन्, उनीहरू भगवानलाई सराप्छन् कि तपाईले उनलाई दिनुभएकै किन थियो जब फिर्ता खोज्नु थियो। तर गरुड पुराणले यो असह्य पीडाको पनि एउटा धेरै गहिरो आध्यात्मिक कारण बताउँछ। शास्त्रहरूका अनुसार यस्ता आत्माहरू ती हुन् जसको यो धरतीमा र त्यो परिवारसँगको कर्मको हिसाब केवल त्यति नै वर्षको वा त्यति नै महिनाको हुन्छ। ती आत्माहरू आफ्नो कुनै धेरै पुरानो र सानो ऋण तिर्न वा तपाईलाई कुनै धेरै गहिरो आध्यात्मिक पाठ सिकाउनका लागि आउँछन्। उनीहरूले आफ्नो सन्देश दिन्छन्, तपाईको पुण्यको सन्तुलन बनाउँछन् र फेरि आफ्नो वास्तविक यात्रामा परमधामतर्फ अगाडि बढ्छन्। उनीहरू तपाईको पीडाको कारण बन्दैनन्, उनीहरू तपाईको आत्मालाई यो संसारको मोहमायाबाट आजाद गर्ने एउटा धेरै कठोर माध्यम बन्छन्। मलाई थाहा छ कि यो सबै सुन्न धेरै कठिन छ, यसलाई स्वीकार गर्न सजिलो छैन, तर गरुड पुराणको, यस ब्रह्माण्डको यही सबैभन्दा अटल सत्य हो। हरेक जन्म उद्देश्यपूर्ण छ, हरेक सासको एउटा गणना छ, हरेक नाताको एउटा कारण छ। कुनै पनि जन्म वा कुनै पनि नाता बिना कारण छैन। त्यसैले अब हामी त्यो अन्तिम र सबैभन्दा गहिरो प्रश्नमा आउँछौँ जुन हरेक आमाबुबाले आफैलाई सोध्नुपर्छ। के छोरीको जन्म भगवानको तर्फबाट केवल एउटा कृपा मात्र हो वा त्यो एउटा धेरै ठूलो आध्यात्मिक जिम्मेवारी पनि हो? गरुड पुराणको उत्तर धेरै नै स्पष्ट छ। छोरीको जन्म दुवै हो। जब कुनै शुद्ध र शुभ आत्मा एउटी छोरीको रूपमा तपाईको घरमा जन्म लिन्छिन्, तब उनी केवल तपाईको आँगनमा खुसी छर्न मात्र आउँदिनन्, उनी केवल तपाईको बुढेसकालको सहारा बन्न मात्र आउँदिनन्, उनी त्यो घरको चेतनालाई, त्यो परिवारको आध्यात्मिक स्तरलाई उच्च बनाउन आउँछिन्।
अनि यसको बदलामा त्यो परिवारको, त्यो बुबाको यो सबैभन्दा ठूलो कर्मको दायित्व हो कि उहाँले उनलाई सबैभन्दा राम्रो शिक्षा दिनुहोस्। उहाँले उनलाई संसारको हरेक खराब नजरबाट सुरक्षा दिनुहोस्, तर सुरक्षाको नाममा उनलाई पिंजडामा नबाँध्नुहोस्। उहाँले उनलाई स्वतन्त्रता दिनुहोस्। उहाँले उनलाई आफ्ना निर्णयहरू आफै लिन पाउने सम्मान दिनुहोस्। यदि कुनै घरमा छोरीको जन्म त धेरै खुसीका साथ हुन्छ, तर ठूला भएपछि उनले आफ्नै दाजुभाइ सरह अधिकार पाउँदिनन्। यदि उनका सपनाहरूलाई, उनको पढाइलाई यो भनेर सानो बनाइन्छ कि तँ त अर्काको घर जाने हो, यदि उनको आवाजलाई बेवास्ता गरिन्छ भने गरुड पुराण अनुसार त्यो घर र त्यो बुबाले त्यो महान आध्यात्मिक अवसरलाई सधैँका लागि गुमाउनुहुन्छ। उहाँले आफ्नो पुण्यलाई आफै आफ्नै हातले आगो लगाउनुहुन्छ।
गरुड पुराणले हामीलाई यही सिकाउँछ कि जन्म लिने आत्मा र त्यो परिवारका बीच एउटा धेरै सूक्ष्म र पवित्र सम्झौता हुन्छ। आत्माले आफ्नो संस्कार र पुण्य लिएर आउँछ र परिवारले उसका पखेटालाई आकाश दिने दायित्व लिन्छ। यो नाता केवल खाना खुवाउने वा लुगा लगाइदिने मात्र होइन, यो त्यो आत्माको विकासको हो। अनि जब एउटा बुबाले यो दायित्वलाई पूरा इमान्दारीका साथ पूरा गर्नुहुन्छ, तब त्यो घरमा केवल एउटी छोरी मात्र ठुली हुँदिनन्, त्यो पूरा परिवारको भाग्य, उनीहरूको चेतना र उनीहरूको आध्यात्मिक स्तर पनि बढ्छ। मित्रहरू, आज हामीले उज्यालो यात्राको यस सफरमा एउटा धेरै लामो र गहिरो यात्रा गरेका छौँ। आज हामीले गरुड पुराणका ती पानाहरू पल्टाएका छौँ जसले बताउँछन् कि छोरीको जन्म केवल एउटा शारीरिक घटना होइन, त्यो आत्माहरूको त्यो अनन्त यात्राको एउटा धेरै सुन्दर अध्याय हो। हामीले जान्यौँ कि छोरीहरू केवल सन्तान होइनन्, उनीहरू संस्कार हुन्। उनीहरू केवल एउटा नाता होइनन्, उनीहरू एउटा दिव्य ऊर्जा हुन् जसले दरिद्रतालाई भस्म गरिदिन्छन्। कुनै पनि जन्म संयोग हुँदैन। हरेक आत्माले आफ्नो पूर्वजन्मका कर्महरू अनुसार आफ्नो घर रोज्छ। अनि जब एउटी छोरीले तपाईँको घरलाई रोज्छिन्, तब उनी आफूसँग एउटा मौका लिएर आउँछिन्। तपाईंभित्रको प्रेमलाई जगाउने मौका, तपाईँको कठोर सोचलाई बदल्ने मौका र तपाईँको परिवारलाई भित्रैदेखि बलियो बनाउने मौका। आफ्नी छोरीको सम्मान गर्नु केवल मिठा शब्द बोल्नु मात्र होइन, उनलाई शिक्षा दिनु, उनलाई आफ्नै खुट्टामा उभिने शक्ति दिनु, उनलाई आफ्नै जिन्दगीका निर्णयहरू लिने साहस दिनु र उनका सपनाहरूलाई आफ्नै सपना सम्झिनु नै उनको साँचो आदर हो। अनि विश्वास गर्नुहोस्, जुन घरमा नारीको, छोरीहरूको यो आदर हुन्छ, त्यहाँ केवल छोरीहरू मात्र मुस्कुराउँदैनन्, त्यहाँ साक्षात लक्ष्मी र नारायण निवास गर्नुहुन्छ। यदि तपाईँको घरमा एउटी छोरी छिन् भने आज राति उनलाई सुतिरहेको बेला हेर्नुहोस् र आफ्नो मनमा हात राखेर भगवानलाई धन्यवाद दिनुहोस्, किनकि यस पूरा ब्रह्माण्डमा भगवानले तपाईँलाई रोज्नु भएको छ। अनि यदि तपाईँको घरमा छोरी छैनन् भने सडकमा, समाजमा देखिने हरेक छोरीलाई, हरेक महिलालाई त्यो सम्मान दिनुहोस् जुन उनले पाउनुपर्छ, किनकि तपाईँको यही सम्मान र तपाईँको यही पवित्र नजरले अर्को जन्ममा तपाईँको भाग्य तय गर्नेछ। छोरी त्यो परमपिता परमात्माको सबैभन्दा सुन्दर उपहार हुन् र त्यो उपहारको रक्षा गर्नु हाम्रो सबैभन्दा ठूलो आध्यात्मिक जिम्मेवारी हो। यदि आज गरुड पुराणको यस सत्यले, यस कथाले तपाईँको मुटुको कुनै तारलाई छोएको छ भने, यदि तपाईँको आँखामा एक पलका लागि पनि ओस आएको छ भने, एउटा सानो काम अवश्य गर्नुहोला। यो भिडियो अहिले यही बेला त्यो मानिसलाई साझा गर्नुहोला जसको घरमा एउटी छोरी छिन्। त्यो बुबालाई पठाउनुहोला जो दिनरात आफ्नी छोरीका लागि मेहनत गर्नुहुन्छ। अनि त्यो मानिसलाई पनि पठाउनुहोला जसलाई सायद आज यो सत्य सुन्न धेरै जरुरी छ। अनि हो, तल टिप्पणीमा पूरा गर्वका साथ, आफ्नो मुटुको पूरा सच्चाइका साथ लेख्नुहोला, छोरी मेरो वरदान हुन्, ताकि ब्रह्माण्डको त्यो ऊर्जासम्म तपाईँको यो सन्देश पुग्न सकोस्। यस्तै गहिरा आध्यात्मिक र जीवन बदलिदिने रहस्यहरूको सफरमा मसँग जोडिरहनका लागि उज्यालो यात्रा च्यानलसँग अहिले जोडिनुहोस्। आफ्नो र आफ्नो घरका ती लक्ष्मी स्वरूपा छोरीहरूको धेरै धेरै ख्याल राख्नुहोला। ती नारायणले तपाईँको आँगनलाई सधैँ खुसीले भरिभराउ राखुन्।